टोखा नगरपालिकाको आज 11 वडामा चाहिँ दोस्रो डोज खोप सुरुवात भइरहेको छ र योभन्दा अगाडि 21 दिन कटेका पहिलो खोप लागेका मान्छेहरूलाई हामीले दोस्रो खोप सञ्चालन गरिरहेका छौँ र प्रत्येक वडामा अलग अलग वडामा एक एकवटा प्रत्येक वडामा हामीले सञ्चालन गरेका छौँ र आज यो 9 नम्बरमा पनि यो सञ्चालन भइरहेको छ र आज हामीले लार्के आवासीय मावि वडा कार्यालयको नजिकै रहेको लार्के आवासीय माविमा हामीले बिहान 10 बजीदेखि खोप सञ्चालन गरेका छौँ।
जुन यो तपाईँको टोखा नगरपालिकाको वडा 9 नम्बर वडा चाहिँ जुन यो बसपार्क अलि सार्वजनिकको क्षेत्रहरू अलि जनघनत्व भएको क्षेत्रपट्टि पर्छ। अब यहाँ चाहिँ यो मानिसहरू चाप कस्तो छ, लाइनहरू यो लगायत यहाँको कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामीले बिहान सुरुदेखि नै लाइनमा बसेका मान्छेहरूलाई पहिलो प्राथमिकता राखेर कुपन व्यवस्थापन गरेका छौँ र कुपन आज हामीले 180वटा कुपन वितरण गरेका छौँ र त्यो वितरण गरेका कुपनहरू एकदम पहिला ज्येष्ठ नागरिक, अपाङ्गहरूलाई पहिलो प्राथमिकता राखेका छौँ र अरू मान्छेहरूलाई हामीले क्रमबद्ध रूपमा जो पालै पालो आउनु भएको छ उहाँहरूलाई सिस्टमले हामीले खोप व्यवस्थापन गरेका छौँ र सहज ढङ्गले हामीले खोप व्यवस्थापन सञ्चालन गरिरहेका छौँ।
जुन अब तपाईँको वडावासीहरूलाई अहिलेसम्म कति प्रतिशत जतिले लाए जस्तो लाग्छ कि सबै वडावासीहरूलाई लाउने अब के योजना रहेको छ यो तपाईँहरूको?
हामीले खोप अब सम्पूर्ण वडावासीहरूलाई लाउन त अझै धेरै समय लाग्छ, खोप कम आइरहेको छ, तर आएका खोपहरूलाई हामीले टोखा नगरपालिकाले एकदमै व्यवस्थित गरेर लाउने प्रयत्न गरेका छौँ। त्यसमा पनि हाम्रो वडाभित्रका चाहिँ थुप्रै मान्छेहरू बसोबास गर्ने, यहाँ 78 जिल्लाका मान्छेहरू बसोबास गर्ने, विभिन्न क्षेत्रका मान्छेहरू बसोबास गर्ने र अन्य नगरपालिकासँग जोडिएका मान्छेहरू पनि सहज भएर यता आउने भएको कारणले गर्दा हामीले सबैलाई कसैलाई काखा कसैलाई पाखा नगरिकन व्यवस्थापन गर्दै अगाडि बढिरहेका छौँ र यो सन्दर्भमा टोखा नगरपालिकाको पर्याप्त खोप लाउन त अझै 2-4 पल्ट खोप सञ्चालन हुनु जरुरी छ र यहाँ धेरै मान्छे बसोबास गर्ने जनघनत्व बढी भएको कारणले पनि केही 25% मान्छेहरूलाई हामीले खोप लगायौँ भन्ने हामीलाई लाग्छ, पहिलो र दोस्रो खोप, र बाँकी केही मान्छेहरूले पहिलो खोप लाउनु भएको छ। अब क्रमबद्ध रूपमा हामी दोस्रो खोपहरू पनि सञ्चालन गर्दै जानेछौँ र सबै मान्छेहरूलाई खोप लाउनुपर्छ भन्ने नेपाल सरकारको नीतिअनुसार टोखा नगरपालिका पनि त्यो अभियानमा जुटिरहेको छ।
धन्यवाद। म टोखा 9 को जनप्रतिनिधि रामभक्त घिमिरे र आज हामीले चाहिँ पहिलो खोप लगाएको, जसको 3 हप्ताभन्दा माथि पुगेका र 3 हप्ता पुगेका मान्छेहरूलाई चाहिँ दोस्रो खोप व्यवस्थितसँग लगाउनलाई चाहिँ हामीले टोकन दिएका छौँ र टोकन अनुसारको चाहिँ सबैले व्यवस्थितसँग लगाएर सहजीकरणले चाहिँ लगाइरहनु भएको छ।
र अहिले यो जुन हाम्रो यो 9 नम्बर वडा यो बस पार्कको पनि नजिक यो जनघनत्व बढी भएको वडा, यो तपाईँहरूलाई व्यवस्थापन गर्न अलिक कठिनाइ भएको छ कि छैन, कस्तो छ?
अभियसली हामीलाई चाहिँ कठिनाइ छ, किनभने यो त 78 जिल्लाका मान्छे ओहोरदोहोर गर्ने र धेरै मान्छे यहाँ बसेको कारणले गर्दा हामीले आज चाहिँ 180वटा खोप लगाउने र अब क्रमिक रूपमा चाहिँ 2 दिन 3 दिनसम्म लगाउने भनेर चाहिँ सबैलाई जनताहरूलाई चाहिँ कन्भिन्स गरेका छौँ र समय निर्धारण गरेर बोलाएका छौँ। त्यो भएर व्यवस्थित भइरहेको छ।